केपी ओली सहित सबै भिआइपीको स्थान हतफुगुवा, जहाँ जान पनि पाउने आयोगको यस्तो छ नयाँ एक्सन। यसबारे आजको समाचारमा पूर्ण जानकारी। रवि लामिछानेको गर्जन, पुराना दलले खनेको खाल्टोमा उनीहरू आफै फस्ने चेतावनी। राज्य सत्ताको दुरुपयोग र कुशासनको अन्त्यको लागि ताजा जनादेशको माग गर्दै रासोपाको समावेशी यात्रा र नयाँ पुस्ताको नेतृत्वमा देश बदल्ने अठोटका साथ अब देशको निकास निर्वाचन मात्र भएको दावी। जेनजी आन्दोलन र सेनाको भूमिका, मानव अधिकार कर्मीहरूको गम्भीर प्रश्न र प्रतिवेदनको खुलासा। जाँचबुझ आयोगलाई गुन्डुमै चिया खुवाएका ओली आखिर किन आफै पुगे मानवाधिकार आयोग? यस्ता छन् मुख्य कारण जसले ओलीलाई कार्यालयमा डोर्यायो। बालेन र कुलमान बिनै रासोपाको विशाल समायोजन सभा, रविले स्वर्णिमलाई बजेट लेख्न दिएको कडा निर्देशन र थारुवान अभियन्ताहरूसँगको 9 बुँदे सहमतिको भित्री नालेबेली आजको समाचारमा। कुलमान पक्षमा केन्द्रीय सदस्य बन्नेको लर्को लागेपछि रासोपामा शपथ रोकियो। 50 बढी आकांक्षी तर सिट 20 मात्र। मन्त्री घिसिङको कार्यव्यस्तताले नाम टुङ्ग्याउने सकस। देशलाई माथि उठाउने बेला आयो, यथास्थिति चिरेर मुहार फेर्न ऊर्जा मन्त्री कुलमान घिसिङको गर्जन। फागुन 21 को चुनाव मार्फत परिवर्तनलाई संस्थागत गर्न आम नागरिकलाई विशेष अपिल। देश अत्यन्तै संवेदनशील मोडमा शान्तिपूर्ण निर्वाचन सफल पार्न र सामाजिक सद्भाव जोगाउन प्रधानमन्त्री सुशीला कार्कीको सबै नेपालीलाई विशेष आह्वान। नयाँ पुस्ताले अब मुलुकको नेतृत्व सम्हाल्नुपर्ने। तराई मधेसमा धार्मिक द्वेष फैलाउने र सामाजिक सञ्जालमा भ्रामक भिडियो हालेर शान्ति भड्काउने विरुद्ध गृहमन्त्रीको कडा एक्सन। 21 जिल्लाका सुरक्षा अधिकारीलाई संयमित रही कडा कारबाही गर्न निर्देशन। फागुन 21 को निर्वाचनले एसईई परीक्षा तालिका प्रभावित हुने निश्चित। जनक शिक्षाले मतपत्र छपाईलाई प्राथमिकता दिएपछि चैतको परीक्षा केही साता सर्ने। माघ 5 गते बोर्डले नयाँ रुटिङ सार्वजनिक गर्ने। राष्ट्रिय सभा निर्वाचनका लागि काङ्ग्रेस, एमाले र नेकपाबीच 7-7-4 सिट बाँडफाँडको ऐतिहासिक कसरत। माघ 11 को चुनावमा सबै 18 सिटमै सर्वसम्मत उम्मेद्वार चयन गरी चुनावी भिडन्त टार्ने प्रमुख दलहरूको अन्तिम तयारी। आफूलाई हिरो देखाउन मन्त्री कुलमान घिसिङले निर्माण व्यवसायीलाई भिलेन बनाएको आरोप। पूर्व तयारी बिना 235 रुग्ण ठेक्का तोड्ने सरकारको अदूरदर्शी निर्णयले पूर्वाधार विकासमै सङ्कट निम्टाउने व्यवसायीको कडा चेतावनी। रुग्ण ठेक्का तोड्दा निर्माण व्यवसायी कालो सूचीमा पर्ने र बैंकिङ ग्यारेन्टी जफत हुँदा मुलुकको समग्र अर्थतन्त्र नै धराशायी हुन सक्ने भौतिक सचिव केशव कुमार शर्माको चेतावनी। 300 आयोजना अल्पत्र पर्ने जोखिम। निर्वाचनमा खटिने अधिकृतहरूले तयारी गर्न नपाउँदै भन्दै उपसचिव तहको परीक्षा रोक्न निर्वाचन आयोगद्वारा लोकसेवालाई कडा पत्राचार। 8 देखि 10 लाख परीक्षार्थीको भविष्य अन्यलमा पर्ने भन्दै लोकसेवा आयोगद्वारा पत्रमाथि गम्भीर अध्ययन सुरु। नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनको लफडा चरम उत्कर्षमा। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पत्र बुझ्न र दर्ता गर्न समेत इन्कार गरेपछि चिडिएका 54% प्रतिनिधिद्वारा पुस 27बाटै महाधिवेशन गर्ने भन्दै भृकुटी मण्डपको हल बुक। नयाँ दिल्लीमा प्रचण्ड र भारतीय सुरक्षा सल्लाहकार अजित डोभाल बीच गोप्य डिनर मिटिङ। फागुन 21 को निर्वाचन र जेनजी आन्दोलन पछिको अस्थिरता टार्न चुनाव नै उत्तम विकल्प भएको भारतको निष्कर्ष। दुई देशबीच रणनीतिक सुरक्षाबारे गम्भीर संवाद। मुलुकको आर्थिक सङ्कट र युवा बहिर्गमन रोक्न निर्वाचन एकमात्र अन्तिम विकल्प। संविधान परिमार्जन र वामपन्थी एकता मार्फत देशलाई समाजवादको दिशामा डोर्याउन पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सबै देशभक्त शक्तिहरूलाई विशेष आह्वान। राम्रो काम गर्दा गर्दै सरकारबाट लखेट्ने ठूला दलहरूले अहिले त्यसको घातक परिणाम भोगिरहेको प्रचण्डको दिल्लीबाट कडा गर्जन। भदौको हिंसा असली जेन्जीहरूको नभई ठूलो घुसपैठ र डिजाइनमा भएको सनसनीपूर्ण खुलासा। पुराना दलले खनेको खाल्डोमा उनीहरू आफै फसेको रवि लामिछानेको टिप्पणी। डाक्टर स्वर्णिम वाग्लेलाई आगामी वर्षको बजेट लेख्न मञ्चबाट निर्देशन दिँदै रासोपाले अब कसैसँग गठबन्धन नगरी एक्लै चुनाव लड्ने हुङ्कार। काङ्ग्रेसले चुनाव अघि प्रधानमन्त्रीको अनुहार नदेखाउने, व्यक्तिहरूको अनुहार हेरेर होइन पार्टीको नीति र सिद्धान्तका आधारमा भोट माग्ने नेता कृष्णप्रसाद सिटौलाको घोषणा। निर्वाचित सांसदले मात्रै संसदीय दलको नेता र प्रधानमन्त्री छान्ने स्पष्टोक्ति। भक्तपुरको थिमीमा आफ्नै भिनाजुको राइफल प्रयोग गरी 40 वर्षीय सनिप चामलिङ राईद्वारा आत्मघाती गोली प्रहार। ब्रिटिस आर्मीबाट अवकाश प्राप्त भिनाजुको हतियारले ज्यान लियो। घटनाबारे प्रहरीद्वारा गम्भीर अनुसन्धान सुरु। पछिल्लो 5 वर्षमा 31 लाखभन्दा बढी नेपाली वैदेशिक रोजगारीमा होमिए। 110 देशका लागि मात्र अनुमति भए पनि 150 भन्दा बढी देशमा नेपाली पुगे। युरोपमा आकर्षक तलब र सुरक्षाका कारण श्रम गन्तव्य बदलिँदै। सन् 2026 को T20 विश्वकपका लागि नेपाली टोलीको गाढा निलो जर्सी र विश्वकप ट्रफी भव्य रूपमा सार्वजनिक। समर्थकहरूले मात्र 779 रुपियाँमा जर्सी पाउने। पर्यटकीय क्षेत्रमा ट्रफी टुर गराइने। लन्डनमा जेनजी आन्दोलन र नेपाली विद्यार्थीका जटिल समस्याबारे बृहत अन्तर्क्रिया। बेलायती अध्यागमन कानूनमा परिवर्तन र गोर्खाहरूको योगदानबारे गहन चर्चा हुँदा कार्यवाहक राजदूतद्वारा पत्रकारलाई मर्यादित बन्न र विद्यार्थीलाई आफ्नो जरा नबिर्सन विशेष आग्रह। नेपाल कतार आर्थिक सहकार्यलाई संवादमा मात्र नराखी ठोस लगानी र संयुक्त परियोजनामा बदल्न अध्यक्ष चन्द्र ढकालको जोड। ऊर्जा, पर्यटन र सूचना प्रविधिमा कतारी लगानी भित्राउन संयुक्त वाणिज्य परिषदलाई तत्काल पूर्णता दिने तयारी।
शेख हसिनाको शासनकालमा बंगलादेशमा 1570 व्यक्ति बेपत्ता भएको सनसनीपूर्ण खुलासा। 287 जनाको हत्या गरी शव नदीमा फालिएको र सामूहिक चिहानमा गाडीको छानबिन आएको पुष्टि। विपक्षी दलका नेताहरूलाई सुरक्षा बल मार्फत सिद्ध्याइएको खुलासा। ओमान र इजरायलसँग ऐतिहासिक श्रम सम्झौता गर्न मन्त्रीपरिषदको अन्तिम स्वीकृति। 50 वर्षपछि ओमानसँग शून्य लागतमा कामदार पठाउने बाटो खुल्दा इजरायलसँगको केयर गिभर सम्झौता 5 वर्षका लागि नवीकरण हुने निश्चित। ग्रीनल्यान्ड कब्जा गर्ने ट्रम्पको धम्की विरुद्ध डेनमार्क र ग्रीनल्यान्डका प्रधानमन्त्रीको कडा प्रतिवाद। भेनेजुएलाको सत्ता कब्जापछि होमिएका ट्रम्पलाई एनेक्सेसन फ्यान्टासी बन्द गर्न चेतावनी। नेटो र विश्व सुरक्षा नै खतरामा पर्ने संकेत। अमेरिकी सेनाले राष्ट्रपति मादुरोलाई अपहरण गरी न्युयोर्क पुर्याएपछि भेनेजुएलामा खुसी र सन्तासको मिश्रित लहर। तेल भण्डार अमेरिकाले चलाउने ट्रम्पको घोषणाले सार्वभौम सत्तामाथि प्रश्न, सडकमा उत्रे मादुरो समर्थक। आजका लागि अन्तिम समाचार। भेनेजुएलापछि ट्रम्पको नजरमा परेका 5 सम्भावित देश कुन कुन हुन्? दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 पौष 22 गते मंगलबार, तदनुसार जनवरी 6 2026, माघ कृष्ण तृतीय, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:23 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। जेनजी आन्दोलनको क्षतिबारे छानबिन गरिरहेको उच्चस्तरीय जाँचबुझ आयोगले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित सबै उच्च पदस्थ व्यक्तिहरूमाथि लगाएको स्थान हद र विदेश भ्रमणको रोक पूर्ण रूपमा फुकुवा गरेको छ। भदौ 23 र 24 गतेको घटनालाई लिएर आयोगले यसअघि लगाएको प्रतिबन्ध सोमबारको बैठकबाट हटाउने निर्णय गरेको हो। आइतबार मात्रै अध्यक्ष ओलीसँग बयान लिएको आयोगले भोलिपल्टै उनीमाथिको यात्रा प्रतिबन्ध हटाएको प्रवक्ता विज्ञानराज शर्माले पुष्टि गरे। ओलीसँगै तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी र तत्कालीन आइजिपी चन्द्रकुमार खापुङ लगायतलाई यसअघि आयोगको स्वीकृति बिना काठमाडौँ उपत्यका छाड्न निषेध गरिएको थियो। पूर्व गृह सचिव दुवाडी र पूर्व आइजिपी खापुङको प्रतिबन्ध पुस 7 गते नै हटेको थियो भने अनुसन्धान प्रमुख हुतराज थापाको त्यस अघि नै फुकुवा भइसकेको थियो। पछिल्लो निर्णयसँगै अब सबै आरोपित उच्च पदस्थ पदाधिकारीहरूलाई देश विदेश भ्रमण गर्न कानुनी बाटो खुला भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पुराना राजनीतिक दलहरूले राज्य सत्ताको दुरुपयोग गरेर खनेको खाल्डोमा उनीहरू आफै फसेको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँको राष्ट्रिय सभा गृहमा आयोजित बृहत राजनीतिक समायोजन घोषणा सभालाई सम्बोधन गर्दै लामिछानेले पुराना दलहरूको अक्षमता र कुशासनका कारण मुलुक जर्जर अवस्थामा पुगेको बताएका छन्। तिमीहरू आफैले खनेको खाल्डोमा फस्यौ सम्बोधनका क्रममा सभापति लामिछानेले पुराना दलहरूलाई कडा चेतावनी दिँदै भनेका छन्। राज्य सत्ताको चरम दुरुपयोग गरेर तिमीहरूले खाल्डो खन्यौ, मलाई पूर्ण 6 फिट वा 6.5 फिटको खाल्डो खनेको भए फरक पर्दैन थियो, तर तिमीहरूले यति ठूलो खाल्डो खन्यौ कि अब तिमीहरू सबै नपुरिकन सुखै छैन। उनले पुराना दलहरूले संख्याको दम्भ देखाएर नागरिकका मुद्दा दमन गरेको र आफूहरूलाई सहकारीको मुद्दामा जबरजस्ती लखेटेको आरोप समेत लगाएका छन्। लामिछानेले अबको राजनीतिक निकास ताजा जनादेशबाट मात्र सम्भव भएको जिकिर गरेका छन्। षड्यन्त्र गरेर चुनाव सार्ने वा संसद बिउताउने खेल नखेल्न चेतावनी दिँदै उनले भने, संसद त आउँछ तर फ्रेस म्यान्डेट र नयाँ साथीहरू लिएर आउँछ। पुराना दलहरू मिलेर आए पनि वा एक्लै एक्लै आए पनि अब जनताले उनीहरूलाई चिनिसकेको उनको दावी थियो। पार्टी स्थापना कालमा समावेशी नभएको आलोचनाको बचाउ गर्दै लामिछानेले तत्कालीन समयमा 21 जनाको केन्द्रीय समिति जुटाउन समेत गाह्रो भएको र हतारमा नागरिकता मागेर अभियान सुरु गर्नु परेको सुनाएका छन्। मेरो नियतमा कहिल्यै खोट थिएन, बाध्यात्मक परिस्थितिले गर्दा समावेशिताको गाली खान बाध्य भए। उनले स्पष्ट पारे, नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व र थारू अभियन्ताहरूसँगको एकताले अब रासोपा थप समावेशी र परिपक्व भएको उनको भनाइ थियो। 34 वर्षसम्म देशलाई हरिकंगाल बनाएका पुराना दलहरूले अब नयाँ पुस्ताको चिन्ता गर्न नपर्ने लामिछानेले बताएका छन्। 2082 को जेनजी आन्दोलनले नयाँ आशा जगाएको उल्लेख गर्दै उनले बिग्रिएको अर्थतन्त्र, वैदेशिक सम्बन्ध र गिरेको राष्ट्रिय मनोबल उकास्न नयाँ पुस्ता सक्षम रहेको दावी गरेका छन्। अब व्याख्या होइन, बदल्ने अभियानमा लाग्ने हो भन्दै उनले त्याग गर्नेहरूको सूचीमा आफ्नो नाम पहिलो नम्बरमा दर्ज हुने प्रतिबद्धता व्यक्त गरेका छन्। साउथ एसियन फर ह्युमन राइट्सले सोमबार सार्वजनिक गरेको Nepal at a democratic crossroad शीर्षकको अध्ययन प्रतिवेदनले 24 भदौमा भएको विध्वंस र आगजनीका क्रममा नेपाली सेनाको मौनतामाथि गम्भीर प्रश्न उठाएको छ। प्रतिवेदनमा 24 भदौको घटनालाई लिएर सेनाको भूमिकाबारे दुई थरी मत विश्लेषण गरिएको छ। संसद भवन, सर्वोच्च अदालत र सिंहदरबार जस्ता संवेदनशील क्षेत्रमा आगजनी भइरहँदा करिब 8 घण्टासम्म सेना किन मूकदर्शक बन्यो? सिंहदरबारमा 3000 सैनिक तैनात हुँदाहुँदै अभिलेख र प्रमाण नष्ट गर्न दिएको भन्दै प्रश्न उठाइएको छ। कतिपयले यसलाई राजनीतिक संयम भनेका छन्। सेनाको चाँडो परिचालनले प्रदर्शनकारीमाथि गोली चल्ने र ठूलो मानवीय क्षति हुने जोखिम रहेकाले सेनाले सैन्य बलभन्दा सम्पत्तिको क्षति सहने बाटो रोजेको तर्क गरिएको छ। केही कानून व्यवसायीहरूले आन्तरिक अशान्तिमा सुरक्षा परिषदको सिफारिस र राष्ट्रपतिको स्वीकृति बिना राति 10 बजे सेना परिचालन गरिनुलाई झण्डै कुसरहको संज्ञा दिएका छन्। सेनालाई मात्र काम गर्ने संस्थाका रूपमा हेरिनु लोकतान्त्रिक सन्तुलनका लागि चिन्ताजनक रहेको प्रतिवेदनको ठहर छ। प्रतिवेदनले 23 भदौको जेनजी प्रदर्शन शान्तिपूर्ण रहे पनि 24 भदौको हिंसात्मक घटनामा आपराधिक अवसरवादी तत्त्वहरूको घुसपैठ भएको निष्कर्ष निकालेको छ। वाकीटकी, एउटै लम्बाइका फलामका रड, पेट्रोल बम र गुगल म्यापको प्रयोगले यो आकस्मिक आक्रोश नभई पूर्व योजनाबद्ध रहेको संकेत गर्छ। हिंसामा राजावादी आरएसएससँग सम्बन्धित समूह, पूर्व लडाकु दलका युवा संगठनका प्रतिनिधिहरूको संलग्नता रहेको उत्तरदाताहरूले दावी गरेका छन्। राजनीतिक हस्तक्षेप र गुटबन्दीका कारण नेपाल प्रहरी भिड नियन्त्रण गर्न पूर्ण असफल देखिएको थियो। गोली चल्दा गृहमन्त्री संसदीय दलको बैठकमा बेप्रवाह रहेको र खुफिया निकायको चेतावनीलाई व्यवस्था गरिएको औलाएको छ। अधिकार कर्मीहरूले लोकतान्त्रिक वैधता जोगाउन तोकिएको समयमा निर्वाचन गर्नुको विकल्प नरहेको बताएका छन्। प्रतिवेदनले भ्रष्टाचार विरोधी संयन्त्रलाई प्राथमिकता दिन, पाका नेताहरूको कार्यकाल सीमा तोक्न र युवा सहभागिता बढाउन सुझाव दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 को घटनाबारे दुई फरक आयोगलाई बयान दिएका छन्। असंवैधानिक भन्दै आलोचना गरेका जाँचबुझ आयोगका पदाधिकारीलाई आफ्नै निवास भक्तपुरको गुन्डुमा बोलाएर बयान दिएका ओली मानव अधिकार आयोगमा भने आफै उपस्थित भए। ओलीले त्यहाँ 30वटा प्रश्नको 2.5 घण्टा लगातार उत्तर दिएका थिए। ओली आफै जानुको पहिलो कारण जाँचबुझ आयोगलाई असंवैधानिक भन्ने आफ्नो अडान पुष्टि गर्नु हो। संवैधानिक निकायमा उपस्थित भएर उनले कानुनी शासन भनेको देखाउन खोजेका छन्। दोस्रो, मानव अधिकार आयोग एक अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्था हो। बयानमा नगए मानवाधिकार उल्लङ्घनकर्ता वा असहयोगीको ट्याग लाग्ने र भविष्यमा विदेश भ्रमणमा समेत अवरोध हुन सक्ने डरले ओली आफै कार्यालय पुगेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व तथा थरुहट थारुवन अभियन्ताहरूबीच सोमबार राजधानीमा बृहत राजनैतिक समायोजन भएको छ। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा 9 बुँदे सहमति गर्दै दलको नाम रासोपा र चुनाव चिन्ह घन्टी नै रहने निर्णय भएको छ। सहमतिमा थारू बहुल क्षेत्रलाई विशेष क्षेत्र घोषणा गर्ने कानूनी प्रक्रिया सुरु गर्ने उल्लेख छ। सभामा बालेन्द्र शाह र कुलमान घिसिङले भने उपस्थित जनाएनन्, जसले गर्दा मञ्चमा सभापति रवि लामिछानेको मात्र वर्चस्व देखियो। जेनजी आन्दोलनको जगमा फागुनमा हुने निर्वाचनलाई लिएर उत्साही देखेका लामिछाने उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई आगामी वर्षको बजेट तयारी थाल्न सार्वजनिक रूपमै निर्देशन दिए। कार्यक्रममा विशाल अधिकारी, सस्मित पोखरेल र सुविधा गौतम लगायतका नेताहरूले वैकल्पिक शक्तिको एकताले पुराना दललाई कडा चुनौती दिने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित भएको कुलमान घिसिङ पक्ष उज्यालो नेपाल पार्टीका नेताहरूको शपथ ग्रहण अन्तिम समयमा रोकिएको छ। आइतबार बालेन शाह र विवेकशील साझा समूहका नेताहरूले शपथ लिँदा घिसिङ पक्षका कोही पनि सहभागी भएनन्। रासोपाले 18 देखि 21 जनालाई केन्द्रीय कमिटिमा लैजाने प्रस्ताव गरे पनि घिसिङ पक्षका आकांक्षीको संख्या 50 भन्दा बढी भएपछि नाम छनौटमा विवाद उत्पन्न भएको हो। ऊर्जा मन्त्री समेत रहेका घिसिङ मन्त्रालयको काममा व्यस्त हुनु र उज्यालो पार्टीका धेरै नेताहरूले केन्द्रीय सदस्यमा दावी नछाड्नुले ढिलाइ भएको बताइएको छ। तत्कालीन उज्यालो पार्टीको ठूलो कमिटिबाट रासोपाको सानो संरचनामा 4-5 जना मात्र अटाउने देखिएपछि व्यवस्थापनमा जटिलता आएको हो। घिसिङलाई उपसभापति बनाउने सहमति भइसकेको छ भने बाँकी पदाधिकारी र सदस्यहरूको विवाद सुल्झाउन महामन्त्री कविन्द्र बुर्लाकोटीको नेतृत्वमा उपसमिति गठन गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले यथास्थितिबाट उठेर देशको मुहार फेर्नुपर्ने बेला आएको उद्घोष गरेका छन्। सोमबार भक्तपुरमा आयोजित नागरिक भेटघाट एवं छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री घिसिङले अब हरेक नागरिकले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको लागि सोच्नुपर्ने बेला आएको बताएका छन्। उनले मैले के पाएँ भन्नुभन्दा पनि देशले के पायो र आफूले के दिन सकिन्छ भन्ने भावका साथ अगाडि बढ्न सबैलाई आग्रह गरे। देशले आमूल परिवर्तन खोजिरहेको उल्लेख गर्दै मन्त्री घिसिङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई परिवर्तन संस्थागत गर्ने मुख्य अवसरका रूपमा व्याख्या गरे। उनले सबै नागरिकलाई गम्भीर बनेर परिवर्तनको बाटोमा हातेमालो गर्न अपील गर्दै देशको विकासका लागि सामूहिक प्रतिबद्धता आवश्यक रहेकोमा जोड दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकको वर्तमान अवस्था निकै संवेदनशील रहेको उल्लेख गर्दै शान्तिपूर्ण निर्वाचनका लागि सबै पक्षलाई आह्वान गरेकी छन्। सोमबार बालुवाटारमा पूर्व सांसद मञ्चको प्रतिनिधि मण्डलहरूसँगको भेटमा उनले निर्वाचनको राष्ट्रिय कार्यभार पूरा गर्न समाजका सबै वर्गमा संयम, सहिष्णुता र सद्भाव आवश्यक रहेको बताएकी छन्। प्रत्येक नागरिकले देशप्रति जिम्मेवार बोध गर्नुपर्ने जोड दिँदै उनले भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न आग्रह गरिन्। सबै राजनीतिक दल निर्वाचनका लागि तयार भइसकेको अवस्थामा अब मतदाता शिक्षामा केन्द्रित हुनुपर्ने उनको भनाइ छ। निर्वाचनले मुलुकलाई निकास दिने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री कार्कीले नयाँ पुस्ताको हातमा शासन व्यवस्था गए मुलुकले सही लय समात्ने दावी समेत गरेकी छन्।
गृह मन्त्रालयले तराई मधेसका धार्मिक सहिष्णुता खलबलाउने गतिविधिप्रति गम्भीर ध्यानाकर्षण जनाएको छ। सोमबार विज्ञप्ति जारी गर्दै मन्त्रालयले सामाजिक सञ्जाल मार्फत द्वेषपूर्ण र भ्रामक अभिव्यक्ति फैलाउने जो कोहीलाई कानूनी कारवाही गर्न चेतावनी दिएको छ। विशेष गरी धनुषा र पर्सामा फरक धर्म लक्षित भिडियो पोस्ट भएपछि देखिएको प्रदर्शनलाई मध्यनजर गर्दै गृहमन्त्री ओम प्रकाश अर्यालले 21 जिल्लाका सुरक्षा समितिसँग विशेष छलफल गरेका छन्। प्रवक्ता आनन्द काफ्लेका अनुसार अवैधानिक गतिविधि गर्नेहरूलाई कारवाहीको दायरामा ल्याइसकिएको छ। गृहमन्त्रीले सुरक्षा निकाय र सम्बद्ध आयोगका पदाधिकारीलाई धार्मिक सद्भाव कायम राख्न र सुरक्षा व्यवस्थामा उच्च संयमता अपनाउन निर्देशन दिँदै समन्वयात्मक बैठक समेत सम्पन्न गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका कारण यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई केही दिन पर सर्ने भएको छ। जनक शिक्षा सामग्री केन्द्रले 4 करोड 16 लाख थान मतपत्र छाप्ने जिम्मेवारी पाएकाले चैत पहिलो साता हुने भनिएको परीक्षा तालिका प्रभावित भएको हो। परीक्षा नियन्त्रक टुकराज अधिकारीका अनुसार प्रश्नपत्र छपाईमा ढिला हुने देखिएकोले माघ 5 गते बस्ने बोर्ड बैठकले नयाँ कार्यतालिका तय गर्नेछ। यस वर्ष 5,17,000 विद्यार्थी एसईईमा सहभागी हुँदैछन्। जनक शिक्षाका प्रबन्ध निर्देशक यदुनाथ पौडेलले मतपत्र, पाठ्यपुस्तक र प्रश्नपत्र तीनवटै सरकारी काम भएकाले मसिन र जनशक्तिको चापलाई हेरेर सरकारले परीक्षाका समयबारे सही निर्णय लिनुपर्ने बताएका छन्। राष्ट्रिय सभा निर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच चुनावी तालमेलको अन्तिम तयारी भइरहेको छ। 18 रिक्त सिटमध्ये कांग्रेस एमालेलाई 7-7 तथा नेकपालाई 4 सिट बाँड्ने मोडेलमा अनौपचारिक सहमति जुटेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेकपा संयोजक प्रचण्डबीच यसबारे सघन संवाद भइरहेको छ। अङ्कगणितीय बाध्यताका कारण रणनीतिक सहकार्य गर्नुपर्ने नेताहरूको भनाइ छ। सोमबार साँझ प्रचण्ड नयाँ दिल्लीबाट फर्केपछि सहमतिलाई टुङ्गो लगाइएको छ। मधेस केन्द्रित दललाई समेत समेटेर सबै 18 सिटमा निर्विरोध निर्वाचित गराउन प्रयास दलहरूले गरेका छन् भने माघ 11मा हुने निर्वाचनका लागि बुधबार उम्मेदवारी दर्ताको कार्यतालिका रहेको छ। मन्त्री कुलमान घिसिङको निर्देशनमा धमाधम 235 रुग्ण ठेक्का तोडिएपछि सरकार र निर्माण व्यवसाय बीच विवाद चुलिएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले बजेट, जग्गा र वनको समस्या नमिल्दा रोकिएका आयोजनामा व्यवसायीलाई खलनायक बनाएर मन्त्रीको लोकप्रियता खोजेको आरोप लगाएका छन्। सेजनले आयोजना गरेको कार्यक्रममा पूर्व सचिव अर्जुनजङ थापाले बजेट अभाव र नीतिगत अस्थिरतालाई मुख्य समस्या बताए भने सचिव केशव कुमार शर्माले ठेक्का तोडेर पुँजीगत खर्च घट्ने चिन्ता व्यक्त गरे। 80% काम सकिएका ठेक्का समेत तोडिनुलाई व्यवसायीले राज्यको पूर्वाधार र इकोसिस्टम माथिकै प्रहार भनेका छन्। सरकारी अदूरदर्शिता लुकाउन व्यवसायीलाई मात्र दोषी देखाइएको उनीहरूको दावी छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशर कुमार शर्माले रुग्ण ठेक्का धमाधम तोड्दा मुलुकको अर्थतन्त्र र वित्तीय प्रणालीमा गम्भीर असर पर्ने बताएका छन्। सेजनद्वारा आयोजित कार्यक्रममा उनले ठेक्का रद्द गर्दा निर्माण व्यवसायीहरू कालोसूचीमा पर्ने र भविष्यमा काम गर्ने जनशक्ति नै अभाव हुने जोखिम औँलाए। बैंकिङ ग्यारेन्टी र एपीजी बिर्ता तानिँदा निर्माण कम्पनीहरू आर्थिक सङ्कटमा पर्ने र यसले बैंकिङ क्षेत्रलाई समेत प्रभावित पार्ने उनको तर्क छ। हाल देशभर रहेका करिब 300 रुग्ण ठेक्काहरू बजेट अभाव, रुख कटान र स्थानीय अवरोधका कारण अलपत्र परेको सचिव शर्माले स्पष्ट पारे। उनले प्रतिक्रिया नपुर्याई एकतर्फी रुग्ण ठेक्का तोड्दा नयाँ ठेक्का लाग्न समय लाग्ने र पुँजीगत खर्च समेत रोकिने बताएका छन्। निर्वाचन आयोगले फागुनमा हुने निर्वाचनमा खटिने शाखा अधिकृतहरूले परीक्षाको तयारी गर्न नपाउने भन्दै उपसचिव तहको परीक्षा स्थगित गर्न लोकसेवा आयोगलाई पत्र पठाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कर्मचारीहरू जाँच दिनबाट वञ्चित हुने भएकाले यस्तो निर्णय गरिएको बताएका छन्। यद्यपि लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले परीक्षा रोकिँदा 8 देखि 10 लाख प्रतिस्पर्धी मर्कामा पर्ने र प्रक्रिया बिथोलिने भन्दै तत्काल स्थगित गर्न आनाकानी गरेका छन्। निर्वाचन आयोगले सञ्चालित परीक्षाको नतिजा प्रकाशन समेत पछि सार्न सुझाएपछि लोकसेवाले सहसचिवको नतिजा निकाल्ने तयारी गरिरहेको छ। दुवै संवैधानिक निकायबीच यसबारे समन्वय र सरसल्लाह भइरहेको छ। नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधर नेताहरूले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई ध्यानाकर्षण पत्र बुझाउन खोज्दा खड्काले अस्वीकार गरेका छन्। नेता देवराज चालिसेका अनुसार केन्द्रीय कार्यालयका कर्मचारीले समेत माथि सोध्नुपर्छ भन्दै पत्र दर्ता गर्न मानेनन्। विधानको धारा 17 को उपधारा 2 बमोजिम 54% प्रतिनिधिको हस्ताक्षर बुझाए पनि 3 महिनासम्म प्रक्रिया नै अघि नबढेपछि असन्तुष्ट पक्षले पुस 27 गतेदेखि भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने तयारी गरेको छ। संस्थापन पक्षले भने निर्वाचनको मुखमा विशेष महाधिवेशनको औचित्य नभएको भन्दै वैशाखमै नियमित महाधिवेशन हुने दावी गरेको छ। देउवा निकट नेताहरूले हस्ताक्षर फिर्ता गराउने जिम्मा आफूहरूले पाएको बताउँदै विशेष महाधिवेशन हुन नदिने अडान लिएका छन्।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालबीच दिल्लीमा महत्वपूर्ण भेटवार्ता भएको छ। न्युज 18 का अनुसार डोभालले प्रचण्डलाई एक होटलमा डिनर मिटिङका लागि आमन्त्रण गरेका थिए। भेटमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, जेनजेड आन्दोलन र फागुन 21 गते हुन लागेको निर्वाचनबारे सघन छलफल भएको छ। डोभालले नेपालबाट पटक पटक निर्वाचन हुनु र राष्ट्रिय स्थिरता कायम हुनु लोकतन्त्रको रक्षाका लागि आवश्यक रहेको बताएका छन्। प्रत्युत्तरमा प्रचण्डले नेपालका सबै राजनीतिक दलहरू निर्वाचनको पक्षमा रहेको स्पष्ट पारेका थिए। नेकपा एकता सन्देश सभाका लागि दिल्ली पुगेका प्रचण्डसँगको उक्त भेटमा उनकी छोरी गंगा पनि सहभागी थिइन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले देशको विद्यमान समस्या समाधानका लागि निर्वाचनको विकल्प नरहेको बताएका छन्। पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उनले भ्रष्टाचार, बेरोजगारी र युवाहरूको पलायनले निम्त्याएको सामाजिक आर्थिक सङ्कटबाट जोगाउन निष्पक्ष निर्वाचन र संविधान परिमार्जनमा जोड दिएका छन्। 17वटा वाम समूह मिलेर बनेको नेकपाले प्रगतिशील र लोकतन्त्र प्रेमी शक्तिहरूबीच राष्ट्रिय एकता कायम गर्ने उनको भनाइरहेको छ। 50 जनालाई पार्टी प्रवेश गराउँदै नेपालले अबको लक्ष्य सामाजिक रूपान्तरण समाजवाद हुनुपर्ने उल्लेख गरेका छन्। उनले शान्तिपूर्ण निर्वाचनका लागि आवश्यक पूर्वाधार विकास गर्न सरकारसँग माग गर्दै वाम मोर्चा मार्फत राजनीतिक निकास खोजिने दावी समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ दिल्लीमा आयोजित एक कार्यक्रममा बोल्दै दुई ठूला दलले सहन नसकेर आफूलाई सरकारबाट बाहिर जान बाध्य पारेको बताएका छन्। एकता सन्देश सभामा उनले संविधान र लोकतन्त्र मिचेर गरिएको सो कार्यको मूल्य अहिले दलहरूले तिरिरहेको दावी गरे। भदौ 23 र 24 गते भएको लुटपाट, आगजनी र विध्वंस असली जेनजिटहरूले नगरेको बरु त्यो निकै ठूलो डिजाइन र घुसपैठको परिणाम भएको उनको जिकिर छ। उनले त्यसबेला राज्यविहीनताको अवस्था सिर्जना गरी नेपालको मनमा सन्त्रास फैलाएको बताए। आइतबार दिल्ली गएका प्रचण्ड प्राविधिक कारणले सोमबारको सट्टा मंगलबार मात्र स्वदेश फर्कने कार्यतालिका रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई आगामी वर्षको बजेट लेख्न सुरु गर्न निर्देशन दिएका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टी समायोजन सभामा लामिछानेले रासोपा मुलुकको नेतृत्वमा पुग्ने निश्चित भएको दावी गर्दै अर्थशास्त्री वाग्लेलाई देशको स्वार्थ अनुकूल बजेटको तयारी थाल्न भनेका हुन्। पुराना दलहरूले सत्ताको दुरुपयोग गरी खनेको खाल्टोमा उनीहरू आफै नजकिएको टिप्पणी गर्दै उनले अब फ्रेस म्यान्डेटबाट नयाँ संसद बन्ने चेतावनी दिए। हिरासत र मुद्दाले आफ्नो सातो खाने क्षमता नघटेको जिकिर गर्दै उनले आगामी निर्वाचनमा कसैसँग गठबन्धन नगरी एक झण्डा र एक चुनाव चिन्हको नीतिमा अघि बढ्ने उद्घोष समेत गरेका छन्। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी आम निर्वाचन अघि पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा नगर्ने प्रश्न पारेका छन्। सोमबार पत्रकारहरूसँगको भेटमा उनले कांग्रेस व्यक्तित्वको अनुहार भन्दा पार्टीको सिद्धान्त, विचार र इतिहासमा विश्वास गर्ने उल्लेख गरे। गगन थापा लगायतका युवा नेतालाई अघि सार्न चर्चाबीच सिटौलाले निर्वाचित सांसदहरूले नै संसदीय दलको नेता छानेर प्रधानमन्त्रीको उम्मेद्वार तय गर्ने संसदीय परम्परा रहेको बताएका छन्। उनले कांग्रेस सामूहिक भावनाले चल्ने पार्टी भएकोले निर्वाचनमा कुनै व्यक्ति विशेषलाई अघि सारेर मात्रै जनविश्वास प्राप्त हुन्छ भन्नेमा पार्टी सहमत नरहेको टिप्पणी गरेका छन्। भक्तपुरको मध्यपुर टिमी नगरपालिका 6 मा 40 वर्षीय सनेप चामलिङ राईले आफैले गोली हानी आत्महत्या गरेका छन्। सोमबार आफ्नै घरको कोठामा ब्रिटिस आर्मीबाट अवकाश प्राप्त भिनाजुको राइफल प्रयोग गरी उनले गोली चलाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काका अनुसार गोलीको आवाज सुनेपछि परिवारले घटनाबारे थाहा पाएर प्रहरीलाई खबर गरेको थियो। राईको घटनास्थलमा मृत्यु भएको छ। प्रहरीले घटनामा प्रयोग भएको हतियार बरामद गरी थप अनुसन्धानको लागि अगाडि बढाइएको छ। भिनाजुको राइफल राईको पहुँचमा कसरी पुग्यो भन्नेबारे पनि प्रहरीले सोधपुछ गरिरहेको छ। पछिल्लो 5 वर्षमा 31,48,678 नेपाली वैदेशिक रोजगारीमा गएका छन्। सरकारले 110 देशमा मात्र संस्थागत रोजगारी खुला गरे पनि नेपालीहरू व्यक्तिगत प्रयासमा 150 भन्दा बढी देशमा पुगेका छन्। हाल मलेसिया र खाडी मुलुकको तुलनामा आकर्षक तलब र श्रमिक अधिकारका कारण युरोपतर्फ नेपालको आकर्षण तीव्र बढेको छ। गत 5 वर्षमा मात्रै 1 लाख भन्दा बढी नेपाली युरोप पुगेका छन्। यद्यपि सरकारले युरोपेली देशहरूमा संस्थागत श्रम स्वीकृति दिन नसक्दा र श्रम कूटनीति कमजोर हुँदा श्रमिकहरू म्यानपावरलाई चर्को मूल्य तिर्न बाध्य छन्। परराष्ट्र र श्रम मन्त्रालय बीचको समन्वय अभावले मागपत्र प्रमाणीकरण कार्यविधि अझै कार्यान्वयनमा आउन सकेको छैन। नेपाल क्रिकेट संघ क्यानले सोमबार सन् 2026 को आईसीसी टी20 विश्वकपका लागि नेपाली राष्ट्रिय टोलीको नयाँ आधिकारिक जर्सी सार्वजनिक गरेको छ। विश्वकपको सक्कली ट्रफीका साथ सार्वजनिक भएको नयाँ जर्सी गाढा निलो रङको छ, जसमा नेपालको राष्ट्रिय झण्डामा चन्द्र सूर्य अंकित गरिएका छन्। क्यानले क्रिकेट समर्थकका लागि जर्सीको मूल्य सुलभ राख्दै 799 रुपियाँ तोकेको छ। सार्वजनिक कार्यक्रममा क्यान अध्यक्ष चतुरबहादुर चन्दले नेपालमा बढ्दो क्रिकेट क्रेजलाई सम्मान गर्दै विश्वकप ट्रफीलाई नेपालका प्रमुख विश्व सम्पदा र पर्यटकीय स्थलहरूमा ट्रफी टुर गराइने जानकारी दिए। यसले नेपाली क्रिकेटलाई विश्वस्तरमा थप प्रवर्धन गर्ने विश्वास लिएको छ।
लन्डनको the Woolwich सेन्टरमा आयोजित सामुदायिक संवादमा जेनजी आन्दोलन पछिको नेपाल र बेलायतमा नेपाली समुदायले भोग्नु परेको चुनौतीबारे गहन छलफल भएको छ। कार्यवाहक राजदूत विपिन दुवाडेले गोर्खा सैनिकको योगदानको प्रशंसा गर्दै विद्यार्थीहरूलाई आफ्नो पहिचान जोगाउन आग्रह गरे। कार्यक्रममा सोलिसिटर दीपक भट्टराईले बेलायतका नयाँ आप्रवासन कानून अड सेटलमेन्ट बारे जानकारी दिए भने पवन कर्णले बेलायतमा नेपाली विद्यार्थीको संख्या 13,000 पुगेको र उनीहरू मानसिक स्वास्थ्यदेखि ठगीसम्मको जोखिममा रहेको बताएका छन्। रोयल बरो अफ ग्रिनविचका काउन्सिलरहरूले स्थानीय सेवा र सुरक्षामा नेपालीको पहुँच बढाउनु पर्नेमा जोड दिए। कार्यक्रममा जेनजी आन्दोलनले विश्वव्यापी रूपमा पारेको प्रभावबारे समेत युवा निश्चल ढकालले कार्यपत्र प्रस्तुत गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल र कतार बीचको निजी क्षेत्रको सहकार्यलाई परिणाममुखी साझेदारीका रूपमा रूपान्तरण गर्नुपर्नेमा जोड दिएका छन्। कतार चेम्बरका अध्यक्ष शेख खलिफासँगको भेटमा उनले दुई देशबीचको सम्बन्धलाई कूटनीतिबाट माथि उठाई आर्थिक समृद्धिको आधार बनाउनु पर्नेमा बताएका छन्। अध्यक्ष ढकालले नेपालको जलविद्युत, पर्यटन, कृषि, पूर्वाधार क्षेत्रमा कतारी लगानीकर्ताका लागि आकर्षक अवसर रहेको उल्लेख गरेका छन्। कतारका अमीरको नेपाल भ्रमणका क्रममा भएको सहमति बमोजिम नेपाल कतार संयुक्त वाणिज्य परिषदलाई शीघ्र सञ्चालन गर्न महासंघ तयार रहेको उनले जानकारी दिए। कतार चेम्बरका अध्यक्ष शेख खलिफाले पनि यस भेटले दुई देशबीचको आर्थिक साझेदारीलाई थप मजबुत बनाउने विश्वास व्यक्त गरेका छन्। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको कार्यकालमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न गठित आयोगले कम्तीमा 287 जनाको हत्या भएको आशंका गरेको छ। हसिना सरकार ढलेपछि बनेको आयोगले 1570 अपहरणका घटनाको अध्ययन गर्दा धेरै पीडितलाई मारेर नदीमा फालिएको वा सामूहिक चिहानमा गाडीको फेला पारेको हो। आयोगका सदस्य नूर खानका अनुसार सुरक्षा बलले हसिना र उनका वरिष्ठ अधिकारीहरूको आदेशमा विपक्षी दल जमात ए इस्लामी र बंगलादेश नेसनलिस्ट पार्टीका कार्यकर्तालाई लक्षित गर्दै यस्ता क्रूर घटना गराइएका थिए। आयोगले फोरेन्सिक विशेषज्ञहरूको सहयोगमा शवहरूको पहिचान गर्न सिफारिस गरेको छ। आइतबार सार्वजनिक गरिएको रिपोर्टले हसिना शासनको चरम दमन र मानवाधिकार उल्लङ्घनको भयावह चित्र प्रस्तुत गरेको थियो। नेपाल सरकारले ओमान र इजरायलसँग श्रम सम्झौता गर्न स्वीकृति प्रदान गरेको छ। सोमबारको मन्त्रीपरिषद बैठकले दुवै देशसँगको समझदारी पत्र स्वीकृत गरेसँगै अब औपचारिक हस्ताक्षर हुने सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिए। ओमानसँग कूटनीतिक सम्बन्ध कायम भएको 50 वर्षपछि हुन लागेको यो सम्झौताले शून्य लागतमा नेपाली कामदार पठाउने सुनिश्चित गर्नेछ। हाल ओमानमा 25,000 नेपाली कार्यरत छन्। यस्तै इजरायलसँग 2077मा भएको केयरगिभर सम्झौतालाई 5 वर्षपछि नयाँ रूपमा नवीकरण गरिने भएको छ। यसअघि स्वत नवीकरणको प्रावधान नभएकाले पुनः नयाँ सम्झौताको प्रक्रिया अघि बढाइएको हो। ओमानले घरेलु श्रमिकका रूपमा जान नेपाली महिलाहरूको हकहित र श्रम कानून सुधारमा समेत सकारात्मक जवाफ दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्यान्डलाई रक्षा प्रयोजनका लागि अमेरिकामा गाभिनुपर्ने अभिव्यक्ति दिएपछि डेनमार्क र ग्रीनल्यान्डका नेताहरू आक्रोशित भएका छन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरे लगत्तै ट्रम्पले ग्रीनल्यान्डमा चिनिया र रुसी जहाजको घेराबन्दी रहेको भन्दै राष्ट्रिय सुरक्षाका लागि यो टापु अमेरिकालाई चाहिने बताएका थिए। यसको जवाफमा डेनमार्ककी प्रधानमन्त्री मेट फ्रेडेरिक्सनले अमेरिकालाई अर्को नेटो सहयोगी राष्ट्रको भूभाग कब्जा गर्ने कुनै अधिकार नभएको र यस्तो कदमले नेटो गठबन्धन र दोस्रो विश्वयुद्ध पछिको सुरक्षा व्यवस्था नै समाप्त हुने चेतावनी दिएकी छन्। ग्रीनल्यान्डका प्रधानमन्त्री जेन्स फ्रेडरिक निल्सनले पनि अब अति भयो भन्दै ट्रम्पलाई आफ्नो कब्जा गर्ने सपना त्याग्न र अन्तर्राष्ट्रिय कानूनको सम्मान गर्न आग्रह गरेका छन्। खनिज पदार्थले सम्पन्न र रणनैतिक रूपमा महत्वपूर्ण यो टापुका बारेमा ट्रम्पले विशेष दूत समेत नियुक्ति गरेपछि तनाव थप चुलिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा भेनेजुएलाको राजधानी काराकासमाथि सैन्य आक्रमण गरी राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नीलाई पक्राउ गरेपछि त्यहाँको अवस्था तनावपूर्ण बनेको छ। लागु औषध तस्करी र नार्को आतंकवादको आरोपमा मादुरोलाई न्युयोर्क लगेको छ भने ट्रम्पले नयाँ सरकार नबन्जुजेल भेनेजुएलाको तेल भण्डारण अमेरिकी व्यवस्थापनमा रहने घोषणा गरेका छन्। यस कदमले कतिपय भेनेजुएलनमा आशा जगाए पनि धेरैमा अनिश्चितता र डर पैदा गरेको छ। काराकासकी मेयर कार्मेन मेलेन्देसको नेतृत्वमा मादुरो समर्थकहरूले सडकमा अपहरण विरुद्ध र्याली निकालिरहेका छन् भने अर्कोतर्फ विपक्षीहरूले 11 वर्ष लामो दमनकारी शासन अन्त्य भएकोमा खुसियाली मनाएका छन्। तर अझै पनि हतियारधारी अर्धसैनिक समूह कोलेटिभोसको त्रास र डियोसडाडो काबेला जस्ता कडा स्वभावका नेताहरूको प्रभावले भेनेजुएलाको भविष्य लामो र कठिन हुने नागरिकहरूको बुझाइरहेको छ। सन् 2026को सुरुवाती दिनहरूमा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको गिरफ्तारपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका अन्य 5 देशहरूलाई लक्षित गर्दै कडा चेतावनी दिएका छन्। उनले मेक्सिकोलाई लागु औषध तस्करी नियन्त्रण गर्न नसके सैन्य हस्तक्षेप गर्ने धम्की दिँदै सिन्थेटिक ड्रग फेन्टानिलको आपूर्ति विरुद्ध 25% ट्यारिफ लगाउने चेतावनी दिएका छन्। त्यसैगरी भेनेजुएलाको आर्थिक सहयोग रोकिएको, क्युबाको सरकार ढल्न तयार रहेको र कोलम्बियाका राष्ट्रपति गुस्तावो पेट्रोले कोकिन तस्करीलाई प्रश्रय दिएको आरोप लगाउँदै त्यहाँ पनि सैन्य अपरेसन सम्भावनालाई ट्रम्पले राम्रो विचार भनेका छन्। उनले डेनमार्कको स्वायत्त क्षेत्र ग्रिनल्यान्डलाई राष्ट्रिय सुरक्षा र खनिज स्रोतका लागि अमेरिकामा गाभ्नुपर्ने माग पुनः दोहोर्याएका छन् भने इरानमा जारी प्रदर्शनमा दमन गरिए जोरदार झड्का दिने चेतावनी दिएका छन्। ट्रम्पको यस आक्रामक विदेशी नीतिलाई विश्लेषकहरूले डोनरो डक्ट्रिनको संज्ञा दिएका छन्, जसले विशेषज्ञ पश्चिमी गोलार्धमा अमेरिकी प्रभुत्व र सैन्य हस्तक्षेपको नयाँ युग सुरु भएको संकेत गर्दछ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।